जम्मा भएर यसरी बर्थडे मनाउन पाउँदाखेरि एकदमै खुसी लागेको छ। अनि त्यसै गरी हाम्रो संस्था भनौँ या सम्पूर्ण साथीभाइ भेला पारेर भनौँ, जसरी भनौँ, हाम्रो उहाँको बर्थडे जन्मदिन स्पेसल गर्दैछौँ। सबैजनालाई साथमा मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छु। त्यसै गरी हाम्रो संस्थाको बागलुङ सेवा समाज युएको क्षेत्रीय समितिको तर्फबाट उहाँलाई शुभकामना दिन म राधिका पौडेललाई हार्दिक अनुरोध गर्न चाहन्छु।
के काट्नु ल भर्खर यो के आफूहरूलाई
ल ल ल।
नमस्कार सम्पूर्णलाई।
तपाईँको ब्याग
आज यस बागलुङ सेवा समाज दुबई क्षेत्रीय समितिको वरिष्ठ अध्यक्ष धनेराम शर्माज्यूको जन्मदिन विशेष शुभकामना र बागलुङ सेवा समाज दुबई क्षेत्रीय समिति सम्पूर्णको मार्फतबाट पनि हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर दाइ,
हजुरले अहिलेसम्म गरेको काम अझै राम्रो प्रगति हुँदै जाओस्, हजुरको परिवार सबैमा अझ उन्नति प्रगति हुँदै जाओस् र हजुरले गरेको कार्यक्रम अझ बढ्दै जाओस्।
यहाँ फेरि केक काट्ने विषय भयो कि फेरि बसेर बसिरहेको थियौँ, केक काट्नु त्यसरी सर्नुपर्छ।
जन्मदिनको धेरै धेरै शुभकामना दिँदै मेरा दुई चार शब्द।
भाषण गर्दै हुनुहुन्छ। त्यसो गर्नु हजुर, हामीहरू केक काट्नु
धन्यवाद राधिका पौडेलज्यूलाई।
ल है म।
अनि त्यसै गरी हाम्रो यसै संस्थाका केन्द्रीय वरिष्ठ सल्लाहकार हाम्रा कलाधर सापकोटाज्यूलाई पनि म दुई चार शब्द राखिदिन हाम्रो शुभकामना अनुरोध गर्न चाहन्छु।
सबै भयो, फेरि सबै यहाँको फेरि आउने घर जान हालिहाल्छ नि त्यही भएर। हुन्छ, त्यसो भए केक काट्नु हामी। हजुर, आउनुहोस् आउनुहोस्।
नमस्कार सम्पूर्ण उपस्थित हुनुभएका भाइ बहिनीहरूलाई। यस बागलुङ सेवा समाज क्षेत्रीय अध्यक्ष धनरामजीको जन्म जयन्ती मनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू, हामीले यहाँभन्दा पहिला पनि थुप्रै भाइ बहिनीहरूको जन्मदिन मनाउँदै आइरहेका छौँ। सम्भवतः आज
कहाँ जानुभयो?
कसले ल्यायो?
उहाँको जन्मदिन परेको हुनाले र आज हामी खुसीका साथ उहाँको जन्मदिन मनाउनको लागि भाइ बहिनीहरू टाढा टाढाबाट उपस्थित हुनुभएको छ।
तपाईँहरूलाई दिएर पठाएको पनि त यिनीहरूलाई।
हामी सबै बागलुङ सेवा समाज युए केन्द्रीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूको तर्फबाट धनराम भाइको जन्म जयन्तीको अवसरमा उहाँको जिन्दगीभरि सुखशैल, आराम, खुसियाली
घरपछि काम पानी। ए
हुँदै आओस् र कहिले पनि रोग व्याथा, कुनै पनि समस्याहरूले त्यस्तो समस्या नहोस् र उहाँले गर्दै आएका कार्यक्रमहरू दिनानुदिनका हिसाबले प्रगति हुँदै जाउन्। उहाँ जुन एउटा सामाजिक बाटोमा जसरी अगाडि बढ्नुभएको छ, त्यो अझ तीव्र रूपमा उहाँको चाहिँ इच्छा शक्ति बढोस्, उहाँलाई अझै सामाजिक काम गर्न मन होस् र भोलि बिहान बागलुङ सेवा समाज हुँदै नेपालमा गएर पनि अझ ठुलो चाहिने प्रगति गर्ने अवसर मिलोस्, उहाँलाई त्यस्तो इच्छा शक्ति पैदा होस् र उहाँको पारिवारिक पनि एकदम राम्रो सुख सहेल, उहाँहरूको बच्चा बच्ची, फ्यामिली, बाआमा पनि सबै सुख राम्रो होस् भन्ने एउटा हामीले सबैले शुभकामना दिँदै उहाँको बर्थडे मनाउन गइरहेका छौँ। र अन्त्यमा उहाँको चाहिँ नि जीवनमा कहिल्यै पनि दुःख कष्टहरू नपरुन्, आँटे ताकेको राम्रो होस्, शुभ होस् भन्दै उहाँको जन्म जयन्तीको धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
रत्न सर आउनु भयो है, रत्न सर एकैछिन बिहान।
धन्यवाद हाम्रो बागलुङ सेवा समाजका वरिष्ठ सल्लाहकार कलाधर सापकोटाज्यूलाई। अनि त्यसै गरी हाम्रो यसै क्षेत्रीय समितिका
आउनुहोस् न।
यसै गरी हाम्रो क्षेत्रीय समितिका कोषाध्यक्षलाई पनि मैले दुई चार शब्द शुभकामना राखिदिन अनुरोध गर्न चाहेँ।
धन्यवाद सम्पूर्णलाई। र आज हाम्रो यस क्षेत्रीय समितिका अध्यक्ष श्री धनराम शर्माज्यू, धनराम क्षेत्रीज्यूको बर्थडे मनाउन पाउँदा एकदमै खुसी छौँ। आगामी दिनहरूमा पनि यसै गरी बर्थडे मनाउन पाइयोस्। हजुरका जीवनमा सधैँभरि सुख शान्ति र समृद्धिले भरिपूर्ण होस्, कहिल्यै दुःख नआओस् र हाम्रो संस्थालाई अगाडि बढाउने हिम्मत सधैँभरि जागिरहोस्। हाम्रो संस्थालाई कहिले पनि पछाडि बनाउन नपरोस्।
धनराम सर हुँदासम्म हाम्रो संस्था यहाँसम्म पुग्यो अरे भन्ने सुन्न पाइयोस्। यही छ मेरो दुई चार शब्दहरू। धन्यवाद।
धन्यवाद राधा भण्डारीज्यूलाई। अनि त्यसै गरी शुभकामना दिँदै जाँदाखेरि हाम्रो दिदीको नाम आएन मलाई है, दिदीले पनि दुई चार शब्द राखिदिनुहोस् शुभकामना भन्न चाहन्छु।
नमस्कार सबैजनालाई। आज हाम्रो क्षेत्रीय समाजको अध्यक्षको जन्मोत्सव, धेरै धेरै धन्यवाद। उहाँको जीवनमा कहिले दुःख कष्ट रोग केही नलागोस्, एकदम आफूले तानेको काम सम्पूर्ण सफल हुँदै जाओस्, यही मेरो सबै शुभकामना।
धन्यवाद दिदीलाई पनि। अनि त्यसै गरी हाम्रो क्षेत्रीय समितिका वरिष्ठ सल्लाहकार केशव सापकोटालाई पनि दुई चार शब्द राखिदिन म
सबैले होइन। ल नमस्कार सम्पूर्णमा है। सर्वप्रथम त बागलुङ सेवा समाज क्षेत्रीय समितिको अध्यक्ष एकदमै हाम्रो होनहार मेघबहादुर खत्री सरलाई आज विशेष जन्मदिनको उपलक्ष्यमा हार्दिक शुभकामना। सम्पूर्ण संस्था प्लस मेरो व्यक्तिगत तर्फबाट पनि हजुरको जीवन सोचेभन्दा धेरै राम्रो राम्रो होस्, प्रत्येक पल पलमा हजुरको सफलता देख्न पाइयोस्। हाम्रो समाजको तर्फबाट हजुरलाई भरिभरि शुभकामना, साथै हजुरको उज्जवल भविष्य, परिवार लगायत सम्पूर्ण धेरै धेरै शुभकामना। तपाईँ एउटा होनहार व्यक्ति हुनुहुन्छ हाम्रो समाजको लागि। तपाईँले जो किसिमले हाम्रो संस्थालाई अगाडि बढाउनु भएको छ यो निरन्तर अगाडि बढ्दै रहोस्, सधैँभरि हाम्रो साथ छ हजुरको लागि। र यो बर्थडे मात्र नभएर हामी सबैको एउटा भेटघाट, पारिवारिक भेटघाट हो, अनि यसलाई निरन्तरता दिँदै आइरहेको छ, कन्टिन्यू दिउँ, सबैको बर्थडे यसरी मनाउन पाइयोस् है। हाम्रो सम्पूर्ण तर्फबाट म छोटकरीमा ह्याप्पी बर्थडे टु you.
है, ल धन्यवाद केशव सापकोटाज्यूलाई। अनि त्यसै गरी हाम्रो सह कोषा अध्यक्षज्यू ऋतु आचार्यज्यूलाई पनि म शुभकामना प्रदान गर्नुहोला भनेर भन्न चाहेँ।
भएर बजाउन
धन्यवाद। नमस्ते सबैजनालाई, म ऋतु आचार्य। हाम्रो बागलुङ समाज यही क्षेत्रीय समितिका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद सर्वप्रथम त। अनि धेरै अब जन्मदिनको धेरै धेरै शुभकामना पनि, उत्तरोत्तर प्रगतिको कामना, सधैँभरि रोग नलागोस्, अरूभन्दा पनि उन्नति प्रगतिको कामना र अझै पनि अघि बढोस् समाज, तपाईँको कारणले गर्दा धेरै नाम उच्च पुगोस् भन्न चाहन्छु। यही नै, धन्यवाद।
धन्यवाद ऋतु आचार्यज्यूलाई पनि। अनि त्यसै गरी हाम्रो बागलुङ सेवा समाज क्षेत्रीयका सदस्यता के अरे सरस्वती शर्माज्यूलाई पनि म शुभकामना राख्न भन्न चाहेँ।
सरस्वती के भन्न भयो कि सबैजना
दिपाको पालो पनि आउँदैछ।
अब भयो।
भयो कि लास्ट गर के लामो लङ टाइम भयो भन्दै म
बागलुङ सेवा समाज कुवैत क्षेत्रीय समाज केन्द्रीय अध्यक्ष धनीराम दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
धन्यवाद। अनि त्यसै गरी हाम्रो बागलुङ सेवा समाज क्षेत्रीय समितिका सहसचिवलाई पनि म शुभकामना दिनलाई हार्दिक अनुरोध गर्छु।
मलाई नभन्नु, म भन्दैन क्या। ओइ छ नि हो क्या। ल ल, सबैजनालाई नमस्ते। मेरो नाम प्रवीण कँडेल। म यो क्षेत्रीय
अलि उहाँ गएर के यहाँ फोटो।
समितिको सहसचिव। अनि आज हाम्रो क्षेत्रीय समितिका अध्यक्ष धनराम शर्माजी, हाम्रो काकु, आज शुभ जन्मोत्सव परेको छ। तपाईँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। ल, धन्यवाद।
अनि त्यसै गरी हाम्रो शुभकामना दिनेहरूमा सम्झना कुँवरज्यू पनि शुभकामना दिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। आज जसपागी क्षेत्रीय समितिका अध्यक्ष दाईलाई जन्मदिनको लाखौँ लाख शुभकामना र अझै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु।
सबैलाई धन्यवाद दिन चाहन्छु। शुभकामना दिनु छुट्नु हुने साथीहरूलाई सबैले एकमुष्ट व्यक्तिगत तर्फबाट, सबैको साथीहरूको तर्फबाट शुभकामना दिन चाहन्छु। अनि त्यसै गरी हाम्रो शुभकामना दिने आदान प्रदान गर्ने कार्यक्रम यही सकिएको र अनि अब लगत्तै हामीले केक काट्नेछौँ पनि भनेर भन्न चाहन्छु। र अनि
रोक्नु, रोक्नु, रोक्नु। रोक्नु के?
काटेर नै शुभकामना दिनु होला।
आउँदै हुनुहुन्छ अरे कि दाईहरू?
समयदेखि यस बागलुङ समाज क्षेत्रीय कमिटी अथवा सोसियल जति पनि बस्नु भएको छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अथवा हरेक ठाउँबाट आफ्नो आफ्नो परिचय गर्दै यस युए समाजमा आफ्नो नाम, ठाम र क्षमता अगाडि बढाई हरेकको दुःख सुखमा साथ दिएर अगाडि बढ्दै र आफ्नो मौलिकतालाई अगाडि बढाउँदै गइरहेको यस बागलुङ समाज क्षेत्र युएले धेरै अगाडि बढाएको छ। विगतका राम्रा नराम्रा घटनाहरू पनि नदोहोरिएन भन्नको लागि पुनः नयाँ अध्यक्षहरू चयन गर्नुभएको थियो। त्यसमा
धन्यवाद।
त्यो पछाडि क्यामेराबाट बनाउनु पर्छ नि।
होइन, अब त सदस्यतालाई यसरी भन्ने माया कुँवर। अनि त्यसै गरी हाम्रो माया कुँवरज्यूलाई पनि सदस्यता लिनुभएको छ, उहाँलाई एकदम जोरदार ताली बजाएर
भन्नु के हुन्छ? अहिले आउनु भन्नु, के हुन्छ? केही नै।
नमस्कार सबैजनालाई, मेरो नाम माया कुँवर, म कालिम्पोङबाट। र आज परेको शुभ जन्मदिन प्रिय दाइ, मेरो आदरणीय दाइ, धेरै धेरै शुभकामना।
सन्जुलाई भन्नु न, त्यसलाई भन्नु त।
के?
भनिसक्यो र।
भइसक्यो।
सुनेमा पो त।
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि त्यसै गरी शुभकामना दिनको लागि सजना कुँवरलाई पनि
सबैजनालाई नमस्कार। विशेष गरी मेरो अङ्कललाई नमस्कार। Happy birthday to uncle.
नमस्कार।
हजुरको शुभकामना हुनुहुन्छ।
सुन्ने नाम सर हो।
राम कमल। अनि त्यसै गरी हाम्रो शुभकामना दिनको लागि टङ्क चालिसेलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता गर, अगाडि।
यस समाजलाई राम्रो दिशामा बढाउनुहुनेछ, राम्रो काम गर्नुहुनेछ भन्दै जन्मदिनको लाखौँ लाख शुभकामना।
धन्यवाद।
अझ उस्तै भयो, मना गर्ने चाहिँ होइन।
नमस्ते।
नमस्ते। सबैजनालाई नमस्ते गरिदिन्छु। जति बोल्नु मलाई।
गाना बजाएको होइन? यो लाइभ गर्छ, यो यहाँ अलि यता राख्नुपर्ने थियो।
अब अरेबिया जाने छैन, अरेबिया पनि भनौँ।
ल, अब त्यो फुकेर काट्न सुरु गर्नु। हाल्न पर्ने यसो काकुको बर्थडे।
ल, ल।
ल, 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 ह्याप्पी बर्थडे।
ए, भयो अङ्कल, एकैचोटि।
बहिनी।
उमेर कम्ती गरेर।
त्यसले फाइदा।
ल।
आज हाम्रो अङ्कलको पोहोर मनाउन पाइएन, अहिले बर्थडे मनाउन पाइयो।
थोरै थोरै खुवाइदियो, बिचराको पेटै फुल्ला।
सबैले खानु है।
चम्चा छैन, चम्चा छैन,
चम्चाले खुवाइदिनु।
चमच छैन है। ल यो एउटा ल जन्मदिनको सयौँ वर्षभन्दा बढी 200 वर्ष आयु होस्, बढाइदियो।
खै क्यामेरा।
धेरै धेरै शुभकामना छ, धेरै प्रगति होस्, उन्नति होस्।
लाएर हिँड।
म खाँदिनँ, म खाँदिनँ।
ल ल ल ल, जय जय हो, जय जय हो, जय जय हो।
तेल।
एउटा चम्चा गराम न।
धन्यवाद।
अझ एक वर्षको केक खाँदाखेरि त अध्यक्ष जिल्लाकै अध्यक्ष बनाउनु पर्ने भयो। बढ्दै बढ्दै जानु पर्यो नि त होइन। अहिले क्षेत्र अध्यक्ष,
जिल्ला अध्यक्ष, जिल्ला अध्यक्षबाट चाहिँ
केन्द्रीय समिति अध्यक्ष
हुनेवाला केन्द्रीय अध्यक्ष र क्षेत्रीय अध्यक्षको घमासान भनेर टाइटल हाल्ने। पावर कम कुरा।
मात्र खुवाइदिउँ है, उहाँलाई एउटा मात्रै गर्नु, एउटा होइन, होइन, एकजना एउटालाई, उहाँलाई एउटा मात्रै, त्यही भएर चम्चो खोजेको नि।
अब भयो का?
सबै एउटा, अब धेरैले नखाइदिउँ भयो, अब धेरैजना फेरि सुगर होला। अलिकति
यो खाइदिनु, हामी खुवाउनको लागि वेट गरेर
होइन, यत्रो खुवाइदिनु न बाबु।
आधा केक उहाँलाई खुवाउने हो, अनि अरू हामीले खाने।
सबैले यसैमा खुवाइदिनु।
लाइनै यहाँ छोड्दा एकजनालाई त सजिलो हुन्छ।
हजुरलाई जन्मदिनको धेरै धेरै एउटा चम्चा युज हुन्छ सबैजनाले। यही एउटै चम्चा युज हुन्छ।
यही चम्चा मात्रै हुन्छ। बरु केक पनि धेरै नखाने हजुरले फेरि। सर ल, जन्मदिनको एगेन पुनः धेरै धेरै शुभकामना। एकैपल्ट म्याडमले मैले सँगै खुवाउने कुरो। Happy birthday to you sir. Wow, thank you. उहाँलाई यही मात्र खुवाउने है, फेरि धेरै खुवाउनु फेरि।
धेरै धेरै शुभकामना, अझ राम्रो काम गर्दै जानु। क्षेत्रीयमा अध्यक्ष हुनुहुन्छ, केन्द्रीयमा हुनु होला।
भयो भयो, अब धेरै नगरिदिउँ।
ल ल, भयो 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 भयो। ल तिम्रो कोकुलो त्यहाँ कोकुलो जाने, सबैलाई बोलाउनु क्या, कोकुलो
यसमा झिकौँ न, दुई चारजनाले एकदम।
लीला ऊ सबैलाई बोलाउनु, परवीन।
यसमा।
परवीन।
भएको अब केक नखाइदिउँ अङ्कललाई धेरै भयो।
अब चाहिँ सबैलाई।
कान्छु पनि हो। ल तिम्रो अलि उता जा, तिमी उता जा।
दिपा, दिपा।
ल ल ल ल, यिन भाइ बहिनीको के हो?
अङ्कल, हाम्रो तर्फबाट तपाईँलाई सानो उपहार।
तेरिका तिमीले सबै छ्याक्छौ।
भएको नखाइदिए भयो।
ए भयो के?
स्टप गराउन यहाँ।
ल यहाँ तिमी अलि पर जाऊ न। रिता, रिता अरे, दिदी अलि पर जानु।
होइन, आधा नखाइदिउँ भयो, धेरै ऊ होला।
खानै नखाना आउनु
त्यो
हाम्रो तर्फबाट धेरै ठुलो गिफ्ट दिन नसके पनि सानो अङ्कललाई सम्झना स्वरूप। ल्याउनु त पुरानो घडी खै।
सुनै ल्याएन क्या?
अनि सुनभन्दा कम छैन, हराएमा डर छैन।
धेरै नखानु, पेट लाउँछ। पेट घटाउनु त बटनको ऊ भइसक्यो।
थोरै खुवाउनु।
ह्याप्पी बर्थडे टु मेरो यस्तै सेवा गर्ने सबैलाई सबै त्यहाँभन्दा बढी भन्न चाहन्न।
धेरै नखाउनु।
ल छोरीको तर्फबाट पनि सानो।
ज्वाइँ भाइ स्पेसल भिडियो बनाउनु भएको छ बिचरा, ज्वाइँको कामै त्यही भयो।
Thank you बोल्नु।
आइज।
सबैलाई।
भयो के?
ल भ्याइयो भ्याइयो।
केक काटौँ होइन, के के यसो गरौँ न, सबै बस्नुहोस्, म सबैलाई खाइदिन्छु।
चम्चा।
है, केक हो नि होइन।
सबैलाई दिए हुन्छ कि काटेर चाहिँ?
यो त जान्छ नि।
दाइको र मेरो मैले केक खुवाइदिन्छु, फोटो हानिदिनु है, म बोलेको सुनाइदिनु।
बुढो बेबी।
बुढो बेबी जन्माएको छ भन्ने।
बेबी जन्माएको छ, बेबी फेरि उहाँ यत्रो भइसक्न छ फेरि।
सब लागेको भएर।
Happy birthday.
तपाईँ बस्नु म गरेर आज बर्थडे जन्म दिन काम गर्दैन नि कसैले।
अस्ति केटाले चिनो लाएर सकिसक्यो।
होइन, पुरा केटाकेटीलाई तेल लगाइदिनु, तेल लगाइदिइरहेको थियो केटा।
अस्ति कोठा के काट्नु भयो?